नमस्ते नेपाल, नमस्ते एभ्रिवान, नमस्ते सबैजनालाई सेवारो। आज चाहिँ 2082 सालको असार महिनाको 12 गते हो भने आज चाहिँ मेरो स्पेसल दिन भएको कारणले सबै दाजुभाइहरूलाई समेटेर हामी चाहिँ आज एउटा सानो सामाजिक काम गर्न गइरहेको छौँ। त्यसमा चाहिँ हामी हिल्याङ दरबारमा टक्क फुलसुल रोप्ने भन्ने छ भने हामीले फुलसुल तयारी गरेर अन्तिम अन्तिम अवस्थामा छौँ। हेरौँ आजको भिडियो कस्तो हुन्छ के हुन्छ, म देखाउने कोसिस गर्छु। अबलाई भने हाम्रो यहाँ गाडीहरू रेडी भइसकेको छ। हाम्रो दाईहरू हुनुहुन्छ भने यो फुल हो, यसलाई टक्क रोप्ने, यो रोप्ने हतियार होइन, गाडीहरू। अनि ट्याक्कै यहाँ चाहिँ के के छ, यो के नस्पाती काँक्राहरू के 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 आँपहरू टक्क छ हाम्रो काका। अनि ट्याक्कै यस्तो छ। अब के कस्तो हुन्छ देखाउने छु। त्यही हो, अरू बाटोमा लु फोटो खिचौँ। त्यसपछि हामी हिलिया त्यसपछि हामी हाङयकपुङ भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। यहाँ चाहिँ धेरै फिल्महरूको सुटिङ भइरहेछ। चर्चित फिल्म नुमाफुङदेखि हरेक यही ठाउँमा सुटिङ भएको हो भने अहिले हामी यो रोप्न जानलाई यहाँ आइपुगेका छौँ। ट्याक्कसँगले हाम्रो काका हुनुहुन्छ, गाडीहरू ट्याक्क। हौ आन्से, हौ आन्से, आन्से खै अमते त खैनी चामा मेनु न। यता हाम्रो हिरो काका सेवारो, काका सेवारो, दाजु सेवारो। के छ के त हाम्रो यहाँ केराको बोट पनि लासे कुबुङ पनि बोकेका छौँ। त्यस कारणले गर्दा हाम्रो दाइ बहुत गाह्रो छ। ल ठिक छ, अब जब माथि रोपिसकेर मात्रै यस्तो छ। अब ट्याक्कसँगले डान्स सुरु भइसकेको छ यहाँ। हामी चाहिँ रोप्नु गएको होइन, ट्याक्कै डान्स सुरु भइसकेको छ भने हाङयकपुङमा आइसकेका छौँ अहिले हामी। Let's go. अब हामी दरबार सिधै देखाउनेछौँ, त्यसपछि हुन्छ। हामी एउटा फोटो खिचौँ न। हामी दरबार आइसकेका छौँ। हाम्रो दरबारको अवस्था यस्तो छ। अब यहाँ झप्प फुल रोप्ने दाजु सन्चै हुनुहुन्छ एकदम। ल
मलाई पनि देखा न,
यता देखाउनु पर्यो नि।
दाजुले चाहिँ बिहे नगरेको भनेर क्या देखाउनै देखाउँदैन।
ल यस्तो छ रमेश बत्तिस, फुलहरू छ। फोटो खिचौँ न यहाँ, यो फुल यहाँ राखेर आउनु त सबैजना। यहाँ एक दुईवटा फोटो खिचौँ अनि थालौँ। सञ्जय भाइ यो फुल खोल त।
त्यो नस्पातीको बोट पनि छ होइन?
नस्पाती छ।
तर नस्पाती चाहिँ ऊ पर रोप्दा हुँदैन।
ल ट्याक्क फुलहरू टन्नै छ, ऊ यहाँ छ डोकोमा होइन, यहाँनिर यस्तरी ल्याएको छ नस्पातीहरू, हतियार यो छ, त्यस्तै छ है त। फोटो सेसन चल्दैछ यहाँ, ट्याक्क फोटो सेसन गाड्नुपर्छ नि के। अब फाइनली हाम्रो फुलहरू रोप्ने यहाँ विभाजन भइसक्यो। दरबार आएर भने यहाँ गुलाब त्यहाँ हुन्छ र अलिक खनेर रोपौँ न, यहाँ चाहिँ रोपौँ न, यहाँनिर यतातिर, यहाँ भित्तामा, यहाँनिर यहाँ रोपौँ न गुलाब एउटा यहाँ।
अन्त यो झप्पल बनाएर
यस्तो छ भने कोला कहाँ रोप्ने भयो? लु कोला रोपौँ त, मै भिडियो गर्नु पर्यो। कोला पहिला रोपौँ। ट्याक्कै दाइ हुनुहुन्छ।
आँप चाहिँ पहिला रोप्ने।
आँप यहाँ
हो त, फुल उसको त काका।
ल यहाँ हाम्रो चाहिँ आँप रोपाइ हुँदैछ ट्याक्कसँगले। काका हुनुहुन्छ, हाम्रो दाइ हुनुहुन्छ। टक्क अलिक अलिक खन्न
यहाँको माटो झारेर
यहाँ टक्क आँप हामी रोपिसकेका छौँ भने चाहिँ
त्यो फुल छ नि, त्यो जति फुल अरे उता त उता पर 3-4 बोट लाइनै रोपिदिनुपर्छ है।
फुल यहाँ भइसकेको छ। भिडियो गरौँ न, अर्को जनाले पनि देखाउनु पऱ्यो नि। ट्याक्कै टेक पनि है। ल ल यो फुल चाहिँ मेरो गर्लफ्रेन्डको लागि यो आँप चाहिँ, यो आँप बाँच्यो भने यो आँप फलेपछि म बिहे गर्ने।
आँप फलेपछि बिहे गर्छु।
है काका, हुन्छ नि। यो आँप चाहिँ आज स्पेसल दिनमा स्पेसल मेरो लागि काका दाइले सहयोग गर्नु भएको छ। ट्याक्कै यो आँप फले चाहिँ म बे गर्छु। ट्याक्कै लु आँप रोपिसकेको अवस्था छ।
तपाईँ साथीहरूले शिल्पेश
लु यो मैले रोपेको आँप आएर जसै के भन्छ सुरक्षित गरिदिनु होला होइन।
यहाँ के हो?
अनि होइन त्यो त फोहोर फाल्ने खन्या नि दाइ,
हो हुन त अब अर्को ठाउँ बनाएको हुन्छ यहाँ
सिसा छ
मलिलो त्यही
बाहिर रोपौँ न दाइ।
त्यही हो
त्यही फर्स्ट आउँछ नि त कोला
अनि पछि आगो लाउँछ नि त।
लाउँदा अर्को ठाउँमा पारा गरिहाल्छ।
हुन्छ लु त्यहीँ रोप्ने
हुन्छ।
होइन दाजु, टेक्रा दाइ यहाँ हुँदैन हौ, अलिक उ यहाँ रोपौँ। दाजु सिसै सिसा छ, सिसै सिसा छ, त्यहाँ रोपिदिउँ न, हुँदैन दाजु?
ल यसै
यहाँ रोप्नु हो, त्यता चाहिँ रोपौँ क्या, त्यता खुल्ला छ, यहाँ त सिसै सिसा छ।
यहाँ रोप्नु झम्प ल्याउँदै हुनुहुन्छ पारस भाइ।
गुराँसै गुराँस रहेछ त, हुन्छ केही हुँदैन।
यसै भयो।
ल यहाँ हाम्रो
त्यो नि ढोक्रे फुल ल्याएको छ नि, त्यो चाहिँ बाँच्छ कि त्यो चाहिँ ऊ त्यहाँ पर लाइनै रोकिदिउँ ल, यो होटलको उतापट्टि
केराको बोट रोपिँदैछ भने खै दाजु भिडियो गर्नु त, भिडियो गर्नु त।
एकछिन झम्प लाउनु।
मैले नरोपेपछि त कहाँ हो, म खन्छु। यहाँ चाहिँ अब केरा रोपिँदैछ, के भन्दा केरा, तर यो दाजुले भने जस्तो यहाँ काम नदिने रहेछ। नजिकदेखि गर्ने
राम्रो छ माटो।
यहाँ टक्क यो पछि हामी माघ के अरे यो कोला चाहिँ माघ 20 गते आउँदा तलदेखि ल्याउनु पर्छ, दुःख गर्नु पर्थ्यो, अबदेखि यहीँ पाउने हो।
20 गते दुईटा छ,
एकै ठाउँ अबदेखि ल्याउनु नपर्ने भयो। यो बाँचेछ यहीँ ढाक्रोसँगले
यसरी स्टप गरौँ कि चलिरहोस्?
गर्नु न। यता पनि टोली छन्, म चाहिँ अलिकति यो भिडियो गर्ने भएर त्यति मजाले के भन्छ उ गर्न सकेको छैन। सञ्जय तेरो भाउजूको नाममा पनि एक दुईवटा रोप्दे,
नाम चाहिँ भने होइन,
नाम भन्नु मिल्दैन, को को नि थुप्रै छ। ल यो चाहिँ
के अरे उयो गोविन्दालाई
यो चाहिँ यस्तो छ होइन। अब यहाँ गुलाब रोप्ने कुरा हुँदैछ, जहाँसुकै खन्दै रोपिदिउँ न, त्यहाँ आलु फुल रोपिदिउँ।
यो चाहिँ आलु फुल चाहिँ बनाएर यो चाहिँ
यस्तो छ यहाँ अब फुल रोपिँदैछ। खनौँ न यहाँ लाइनै खनौँ त, हो त्यहाँ यहीँ लाइनै खनौँ त। लु दाजु के छ, ठिकै छ नि? कस्तो लाग्यो अब यसो बर्थडेमा आएर फुलसुल रोपियो, केही भन्नु छ एक शब्द जाओस् न दाजुकोबाट।
राम्रै छ, राम्रै छ, ठिक छ।
ठिकै छ होइन? ल ठिक छ दाजु।
यसलाई यहाँनिर एउटा व्यवस्था,
यहाँ सञ्जय भतिज होइन, ए सञ्जय भाइ, ए सञ्जय भाइ त के छ, कस्तो छ अब यहाँ दाइकोमा यसो सहयोग फुल रोप्दाखेरि कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ, हावा पनि राम्रै रहेछ यहाँको,
ल अब मैले सुरु गरेँ यस्तै यस्तै यो बिरुवाहरू रोप्नु भन्दा सरसफाइदेखि हरेक कुरा तेरो बर्थडेमा पनि आउनुपर्छ केटा है त। रमेश सर के छ अनि फुल त रोपिँदैछ, कस्तो लागिरहेछ?
एकदम रमाइलो रात लागिरहेछ। अर्को वर्ष पनि
जे होस् अब नयाँ कार्यको थालनी गर्नु खोजेको छ होइन, कस्तो छ, ठिक छ नि?
एकदम ठिक छ।
ल है त
यहाँ एउटा बिरुवा के हालौँ यहाँ
सञ्जय उहाँ दे त, एकैचोटि सबै रोप्या।
हो त्यो चाहिँ एउटा
यहाँ
व्यवस्था हुँदैछ।
यो फुल रोपेको दाजु, ल है ल
आलु फुल हो।
ल यो फुल फुलेपछि पछि तपाईँको ल छ भाउजूहरू पनि हेर्नु आउनुहुन्छ।
र भएको भाउजू पनि हेर्नुहुन्छ है। ल यस्तै छ, फुल रोप्ने कार्य भइरहेछ। फुलहरू अझै हामीसँग टन्नै छ, नस्पाती। हामीले आज जस राम्रो राम्रो फुल फुल्ने मखमली, सयपत्रीदेखि लिएर यो ढुङ्ग्री फुल, नस्पाती, आँप अनि यो फुङ्गे फुल भन्छौँ, अनि अरू अरू धेरै कलरको फुलहरू, किम्बुहरू त्यस्तो ल्याएको छौँ है। अब यहाँ काका हुनुहुन्छ भने यहाँनिर यस्तो बिरुवा हुँदैछ।
ऐतिहासिक स्थल दरबारमा हामी यो बिरुवा रोपिरहेको छौँ।
यो एकदम राम्रो फुलै हो। तपाईँहरू यहाँ आउनु भने हेर्नु होला, यो एकदम राम्रो फुल छ। यो फुल
देउराज जोङहाङ पनि एउटा आँपको बिरुवा बोकेर उभिराख्नु भएको छ।
ट्याक्कैसँगले
अनि अञ्चल सेलिङले आज हेमराजकै बर्थडे भए पनि यो दुईटा गुलाबको फुल चाहिँ मेरो र मेरो तरुनी र मेरो
एउटा फोटो। ल
अनि उपर रोपेको छ, उपर रोपेको छ।
नाममा रोपेको भन्दै थियो। उसको तरुनीको नाममा र उसको नाममा रोपेको अरे। हेमराजकै बर्थडेमा आज चाहिँ मैले
प्लिज सबैजनाले धैधै गरिदिनुहोस् कि त्यो बाँचिदियोस् भनेर। के भन्छ त्यसलाई, त्यो के भन्छ त्यसलाई, प्रार्थना गरिदिनुहोस्।
होइन मेरो त्यो हुन्छ भन्नु।
प्रार्थना। लु अनि क्यामेरामा हेरौँ अञ्चल सरकार के छ आज अवस्था, ठिकै छ।
एकदम ठिक छ।
अनि गर्लफ्रेन्डको नाममा सम्झेर कहाँ रोपियो अरे, लु हेर्नु जाउँ।
उफ त्यहाँपट्टि रोपेको छ।
हाम्रो अञ्चल सरकार चाहिँ मेरो दाइ हो, तर म अब समकालीन भएर हाम्रो त नै जान्छ होइन। सँगै खेल्या, सँगै हुर्क्या, एउटै थालमा हग्या, एउटै ढुङ्गामा बसेर हग्या होइन। अनि यो चाहिँ अब यो त यो ट्याक्कै यहाँ छ, हेरिदिनु होला, यो चपेटीमा नटेकिदिनु होला होइन। बसौँ त, बसौँ बसौँ। यो चाहिँ विशेष अब हाम्रो गर्लफ्रेन्डलाई सम्झेर रोपेको अरे। केही जाओस् न, मेरो आज यो बर्थडेमा आएर बोट बिरुवा रोपियो, नयाँ कार्यको चालन के कस्तो लागिरहेछ, के सुझाव दिने, कस्तो छ ल।
एकदम यो नयाँ काम गर्नु पाउँदाखेरि फर्स्ट भाइको बर्थडेदेखि स्टार्ट भयो, साह्रै मन खुसी भइरहेछ है।
हामी ऐतिहासिक स्थल हिल्याङ दरबार परिसरमा
घरको काम पुरा छोडेर चाहिँ हामी यस्तो फुल
भाइको बर्थडे सेलिब्रेट गर्नको
आइया छ।
बिरुवा रोप्नुमा ध्यान दिइराखेका छौँ।
लागि आएका छौँ। यहाँ अञ्चल सेलिङ यहाँ हेर्नु भाइहरू पुरा गुलाबको फुल रोप्दै हुनुहुन्छ।
प्लिज सबैजनाले हेरिदिनु होला होइन।
त्यो चाहिँ उहाँको सोल्टिनीको नाममा रोपेको अरे।
अनि यो फुल चाहिँ कसको लागि हो विशेष गरेर?
नाइ नामै त नभन्नु पऱ्यो चिपा।
होइन, मतलब त्यो सोल्टिनीको लागि के छ, सोल्टिनीलाई समाचारहरू के छ?
आमामा मुटुभरि प्यारै प्यार छ नि यार। त्यही भएर यो फुल चाहिँ बाँच्यो भने है उसको र मेरो प्रेम कसम होला, सोच्नै सक्दिनँ यार भाइ। म अहिले फेरि म रुनु थाल्छु कि, धेरै नभन्नु है,
ल यतिको माया, यो फुल अमर रहोस्, फुलोस्, अनि माया प्रेम पनि हाम्रो दाईको, मेरो दाईको यसरी नै अमर रहोस्।
अमरै रहोस्। Thank you भाइ, thank you, thank you,
अब हुनेवाला भाउजूले यो कुरा बुझिदिनु पर्ने हुन्छ, यो समाचार भाउजू समक्ष पुग्यो।
thank you.
हस् त दाई, फुल रोप्दै गरौँ, म भिडियो गर्छु। ल काका सेवारो, ल आँप रोपिँदैछ, ल ठिक छ।
अब रोप्ने अघि दुईवटा रोपेँ, अझ रोप्नु बाँकी छ।
अब आफ्नै दाजुलाई त के भन्नु होइन, लातल्दीहरू छैन होइन, त्यसै कारणले नभनौँ होला। अब भिडियो बनाउनै पऱ्यो, फोटो खिच्नै पऱ्यो, त्यस्तो छ। यता पर दरबारको अगाडि छैन ठाउँ,
होइन नि, सबै मिलाएर रोप न। यो खालको फुल यहाँ रोपेको छौ न।
अब यो खाले फुल त यहाँ रोपिदिउँ हौ।
यो होइन त्यहाँ।
कहाँ कहाँ हुन्छ, पानी परिसकेको छ, अहिलेको अवस्था डेन्जर छ। हाम्रो तामेदाराको हिरो यहाँ सबसे धेरै फुल रोप्ने आज रमेश सरकार देख्छु, मेरो भतिज होइन, साथ सपोर्ट राम्रो छ होइन।
यता म पनि छु है, यता म।
अनि यता सञ्जय भाइ त के हो के हो, यसको त कुरै नगर, डेन्जर मान्छे हो। दामी दामी फोटो सर्टहरू लिउँ भनेको घरको साम्पाङको जस्तै।
अब
दाजु पनि त्यहाँ अलिकति हात लाउनु त
कहाँ यो सिधै रोप्दा हुन्छ भाइ, बाँच्छ बाँच्छ बाँच्छ।
फुललाई त्यहाँ बस्नु त, रोपे जस्तो गर्नु।
यो त सिधै बाँच्छ।
यहाँ टेकराज दाई पनि फुल रोप्दै हुनुहुन्छ भने टक्क देवराज काका आँप कहाँ रोप्ने भन्दै हुनुहुन्छ भने क्लिक्क फोटो पनि हानेको छ। आँप पनि रोपिदिउँ न यहाँ एउटा, यहाँ हुँदैन दाजु?
हुन्छ। यहाँ यहीँ
त्यो
यो त पर्छ।
यहाँ हामी हाम्रो आँप रोप्ने कार्य छ। अब म चाहिँ भिडियो गर्नै पऱ्यो होइन, त्यति मजाले काम गर्नै पाइएन, त्यस्तो छ। ठ्याक्कै यो आँप रोपनी भइरहेछ भने ट्याक्कसँगले खाल्टो खन्ने कार्य भइरहेछ। दामी रोप्ने, यो फल्नु चाहिँ फल्दैन होला होइन, तर यसो बोट हुन्छ।
राम्रो फल पनि बोट बन्छ नफल पनि।
यसलाई पनि त्यही लगाऊ त मनको सँगै, यसले चिसो बनाउँछ।
यहाँ रोपाइ हुँदैछ, काका हुनुहुन्छ। ट्याक्क क्लिक क्लिक। हो फुलेको फुल ओइलेर जान्छ, मन मेरो जाँदैन, रोपेको फुल बाँचेर फुल्छ, तरुनी भाग्दैन। एके मेम्बी मेन चाहिँ
होस लाग्यो हो।
यो चाहिँ मेरो तरुनीलाई सम्झेर रोप्या। ला त केटा,
म समात्दै म अहिले रोपेको त कहाँ तिम्रो हुन्छ त?
यो चाहिँ बाँच्ने, अलिक बाँच्ने ल्याऊ त साथी हो।
त्यही बाँच्छ, एक नम्बर त्यो हो।
अनि यस्तो ढुङ्गामा त बाँच्दैन हौ।
अलिक खोजौँ न ठाउँ होइन भने।
यहाँ चाहिँ म टक्क मेरो तरुनीलाई लुका, अर्को छैन गयो त तरुनी साह्रै अल्छी छ क्या भन्दा भन्दै यसलाई यस्तो मजाले रोप्छु। मैले 12 14 वर्ष मिहिनेत गरेर एउटा तरुनी पट्याएको छु। फुल त राम्रो रोप्नु पऱ्यो नि साला। ए परमेश्वर भगवान्, हिल्याङ राजा, पिता पुर्खा, यो चाहिँ बाँचे, यो बाँचेर फुल्दाखेरि ट्याक्कै म बिहे गरेर यही फुलले टिका लगाइदिन्छु टिपेर।
परमेश्वर फेरि जोडाइदियो।
सन्जय पछि मेरो बिहेमा यही फुल लिनु आइज ल, माला चाहिँ।
भाइले उडाउँछ ल, भाउजूले उडाउँछ भाइले।
यसले बिहे नगरी म गर्दिनँ नि, पक्कै तिमी हेर्दैछौ होला। यो फुल चाहिँ तिम्रो लागि। ट्याक्क यो पनि राम्रो आइरहेछ, देखाउँ यस्तो राम्रो छ। यो पनि पछि आउँछ, टक्क फुल्छ, फोटोसोटो खिच्नुपर्छ। त्यही हो। ल ठाडो पऱ्यो
तपाईँहरू पनि आउनु होला, फोटो खिच्नु होला।
फुल्छ टक्क। अब यसलाई
पर त म
टक्क हाम्रो हेमदाई चाहिँ भन्दै भन्दै
के छ रोप्ने? यसले त भाँचीको हो यो त।
यहाँ नरोक्ने मान्छेले।
अवस्था छ पनि रोप्दै जाउँ दाजु लाइन हो, त्यसो गर्दै जानु, म रोप्दै आउँछु। बोल न, बोल्दै बना ल। यो खुद्रा फुल अलि नजिक आइज न बोल्दै।
के बोल्नु,
यहाँ
के कसो चलिरहेको छ?
अञ्चल सरकारमा म चाहिँ यस्तो तरुनी सम्झेर फुल रोपिरहेको छु नि होइन,
हाम्रो अञ्चल काका र हेमदाई पुरा फुल रोप्दै हुनुहुन्छ।
सरकार र यता हाम्रो हेर्नु सरकार।
अविवाहित हामी होइन।
हामी अविवाहित होइन, यति मन पराउने कोही हुनुहुन्छ भने हेर्नु त, हामी फुल स्याहारे जस्तो तपाईँहरूलाई पनि स्याहार्न सक्छौँ होइन।
यो फुल यस्तो होइन,
प्लिज हुनुहुन्छ भने नम्बर कमेन्टमा छोडिदिनु होला। फेरि लास्टमा गएर यसले त्यही काटेर लगाइदियो भने हेर्नु सक्नु।
त्यो चाहिँ क्लिक पनि गरेँ भाइ, दामी दामी एङ्गल मिलाएर। यहाँ परतिर अलिक खाली ठाउँ रह्यो।
यहाँ त फुल त रहेछ तर गर्नु सकेन।
यो हिजो अस्ति रोपेको नि।
होइन नि यो मसिनहरू।
फुलेको फुल ओइलेर जान्छ,
ए होइन, यो अस्ति के के गरेर खरेको।
जन्मेर जाँदैन।
रोपेको फुल फेरि फुल्छ।
तपाईँको ड्युटी कति बजीसम्म?
यो चाहिँ सयपत्री होइन हेमदाई,
पत्री मखमली यतादेखि यस्तो खिच्दै लाइनै रोपेको दामी दामी।
टक्क। यहाँ चाहिँ विक्रम दाई ठक्क
इन्टरभ्यू लिने दाइहरूलाई
नमस्ते।
फुल रोपाइमा धमाधुम। आज चाहिँ
त्योहरू चाहिँ पर लगाइदिउँ है।
ल बिस्तारै रोप्दै आउनु होला तपाईँकै भ्लग।
हामी चाहिँ कस्तो महसुस भइरहेको छ अञ्चल काक?
एकदम रमाइलो। यस्तो कि फर्स्टचोटि यस्तो बोट बिरुवा रोपेर भएर होला बर्थडेको दिन चाहिँ हाम्रो हेमराज भाइ, उता भाइलाई पनि देखाइदेऊ, उसको बर्थडे हो।
फुल हो कि यो चाहिँ?
धेरै खुसी महसुस भइरहेछ यार भाइ, धन्यवाद।
हाम्रो मणि दाइलाई चाहिँ कस्तो महसुस भइरहेको छ एकचोटि भनिदिनु ल।
एकदम दामी, राम्रै भयो।
यता हाम्रो पारस दाई,
रमाइलो भइरहेछ भाइ आज।
हाम्रो विक्रम दाई पनि। अरे विक्रम दाई कहाँतिर हौ?
हामी त कामको बिजी, भिडियोतिर त खासै लागिँदैन पो।
ल म चाहिँ
अविवाहित भएर होला होइन?
मलाई मात्रै नदेखाएर।
हामी चाहिँ खलङ्गैतिर छौँ, पुरा खलङ्गामा दरबारमा ठ्याक्कै फुल रोपाइ चलिरहेको छ।
हामी अब रोप्दै रोप्दै दरबारतिर छिरिराखेका छौँ।
हामी यो हाम्रो ठुलो दरबारलाई चाहिँ के भन्छ हौ? हिलियाङ दरबारै भन्छ होइन। यो चाहिँ
आफू पनि ऊ पनि तान्न।
अहिलेको।
नमस्कार सेवारो सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी पाँचथर जिल्ला हिलियाङ गाउँपालिकाको ऐतिहासिक पर्यटकीय स्थल हामी हिलियाङ दरबारमा आइपुगेका छौँ र विशेष यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामी आज विशेष दिनमा यहाँ उपस्थित भएका छौँ। हाम्रो गाउँ, हाम्रो राम्रो तामेधारा गाउँबाट हामी आएका छौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो कुरा अवगत गराउन चाहन्छु कि यो दरबारदेखि तल देखिँदै गरेको कोशी नदी देख्दै हुनुहुन्छ। कोशी नदी सुसाइरहेछ, सुसाइराखेको बगिराखेको देख्न सक्नुहुन्छ। त्यहाँदेखि अलिक माथितिर हाम्रो हिलियाङ गाउँपालिकाको प्रशासन पालिकाको यहीँबाट चलिरहेछ यो सानो बजारबाट। र अलि माथि दरबार बनिरहेछ र यो पारी आठराई हो होइन। आठराईको तपाईँहरूलाई म देखाउँदैछु। आठराईको यो पोखरी बजार यहाँबाट देखिँदैछ। माथिल्लो डाँडा जुन आकाश बादलसँग ठोकिएको जुन डाँडा देखिन्छ त्यो भनेको सङ्क्रान्ति बजार, धेरै पुरानो सङ्क्रान्ति बजार हो। यता जाउँ हामी, यो पर देखिने चतुरे बजार हो। बाला चतुर्दशीको दिन त्यहाँ बाला चतुरे मेला लाग्दछ होइन र। अलि परतिर देखिँदैछ जोरपोखरी, अनि त्यो बादल र यता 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 आएपछि गोपेटार बजार हो, छेलिएको छ। र यो ऐतिहासिक हाम्रो हिलियाङ दरबार, हाम्रो हिलियाङ युङहाङ राजाले शासन सत्ता चलाउनु भएको ठाउँ हो यो। र विशेष कुरो यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने हामी हिलियाङ 4 तामेधाराका युवा साथीहरू आज विशेष स्पेसल दिन मनाउन आएका छौँ। हामीले यो पहिलो अभ्यास, हाम्रो गाउँबाट पहिलो अभ्यास सुरु गरेको छ। हाम्रो युवा तरुण दलको नेता युवा भाइ हेमराज युङहाङको आज विशेष बर्थडे, असार 12 गते बर्थडे परेको रहेछ। र यही बर्थडेको अवसरमा विभिन्न प्रजातिका फुलहरू, फलफुलका बिरुवाहरू, कोला, आँपहरू लगायतका बिरुवाहरू होइन ल्याएर हामीले यहाँ प्रशस्त रोपेका छौँ, रोप्दैछौँ। हेर्नुहोस्, डोकोमा बोकिराख्नु भएको छ युवा भाइहरूले। अञ्चल सिलिङ हाम्रो भाइ, युवा भाइ हुन्, भाइ ढोकिदिया। यहाँ रमेश युङहाङ उपर रातो टी सर्टमा बुद्धिराज युङहाङलाई देख्दै हुनुहुन्छ। उपर हाम्रो फेजेरी फेदाङमा, नागरे फेदाङमा भनेर उहाँलाई चिनिन्छ, नरबहादुर युङहाङ, उहाँलाई राजकुमार पनि भनेर चिन्ने गरिन्छ। र यता माथि देख्दै हुनुहुन्छ देवराज युङहाङ, देवराज अङ्कल आफै पनि फुलहरू राख्नु भएको छ। सञ्जय के छ खबर, ठिक छ? अब आज बोट बिरुवाहरू रोपिसकेपछि हाम्रो स्पेसल सेकुवा अनि विशेष विशेष चिजहरू छ, सबै कुरो नभनौँ, विदेशमा हुने साथीहरूको थुक बिल्न सक्छ। हाम्रो आजको बर्थडे मनाइराख्नुहुने भाइ, विशेष भाइलाई जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना दिन हामी चाहन्छौँ।
अहिले जुन स्पेसल दिन हाम्रो तामेधारा गाउँको युवा साथीहरूले यसरी सुरुवात गरेपछि अन्य क्षेत्रको साथीभाइले पनि यसरी सुरुवात गर्नुपर्छ। र स्पेसल दिन बर्थडेको दिन चाहिँ हाम्रो ऐतिहासिक स्थल दरबारमा आएर यसो बोट बिरुवाहरू रोपेर केही गरौँ, पर्यटकीय क्षेत्र मनमोहक ठाउँ बनाऊँ भन्ने तरिकाले जुन एउटा आइडिया लिएर भाइले सुरुवात गरेको छ, विशेष भाइलाई धन्यवाद दिनुपर्छ। हाम्रो देवराज जोङहाङ हिल्याङ चारबाट अङ्कल सेवाहरू नमस्कार सर, नमस्कार। हाम्रो अग्रज, हाम्रो तामेधाराको अभिभावक भन्नुपर्छ, उहाँलाई अभिभावक हुनुहुन्छ हाम्रो। र तपाईँहरूलाई यताको दृश्य पनि देखाउँ। विशेष गरेर यो दरबार परिसरमा हाम्रो हिल्याङ 3 निवासी पारस युङहाङ भाइ यहाँनिर सुरक्षाको उसमा कार्यरत हुनुहुन्छ। यो दरबार परिसरमा विशेष संवेदनशील कुराहरू राम्रा, अब सिसाहरू हेर्नु, यत्रो सिसाहरू जडान गरेछ, हरेक कुराहरू छन्, त्यही भएर यसलाई उहाँले सुरक्षा दिनुहुन्छ। र हेर्नुहोस्, फुल पनि निकै राम्ररी फुलिरहेको स्थिति छ। यहाँनिर गुलाबको फुलहरू, फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन। मैले गुलाबको फुल देख्दै गर्दा थोरै गीत पनि गुनगुनाउने प्रयास गरेँ। हेर्नुहोस् यता माथि पनि कति राम्रो फुलहरू फुलिरहेको स्थिति छ। हाम्रो शक्तिपीठ, हाम्रो हिल्याङ राजाले कुनै पनि कुराहरू सैन्य परिचालन गर्दा अर्थात् राजकाज यहाँनिर हरेक कुरालाई अगाडि बढाउँदाखेरि यहाँ माथि शक्तिपीठ छ, देवस्थल छ, त्यहाँ पूजाआजा गरिकन उहाँले आफ्नो कार्य सुरुवात गर्नुहुन्थ्यो भन्ने हाम्रो इतिहास रहेको छ। र हेर्नुहोस् युवा भाइहरू, हिल्याङ 4 तामेधारा युवा भाइहरू यसरी काम गरिराख्नु भएको छ। अब लगभग लगभग हामीले फुल रोपिसक्नु लागिसक्यौँ, अब लगभग धेरै छैन। यहाँबाट तपाईँहरूलाई अब नयाँ प्रशासकीय भवन, हिल्याङ गाउँपालिका प्रशासकीय भवन बन्दै गरेको पनि देख्न सकिँदो रहेछ। मैले देखाउन चाहेँ उतलको त्यो सेतो देखिने हाम्रो प्रशासकीय भवन त्यहाँ तयार हुँदैछ। र यो हाम्रो दरबार परिसर देखाएँ मैले। र सम्पूर्ण दर्शक महानुभावहरू, पुनः यहाँहरूलाई फेरि भेट्ने बाचाका साथ अहिलेलाई यो क्लिप यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार, सेवारो, बाई बाई। कसले पठाएको रे?
बलवार काकीले पठाउनु भएको, बलवार आमाले। यो चाहिँ ल्याएर मैले रोपेँ, तर यो चाहिँ मेरो सोल्टिनीको लागि। आउनु है यो दरबारको छेउमा ट्याक्कसँग पर्खी बसेको छ यो फुलले
फेजा पनि रहेछ, डर लाग्यो, चौठो पनि रहेछ। अरे
पर्खी बस्या छ यो फुलले तपाईँलाई।
र युवा साथीहरूको जमात हामी भेला भएर आज स्पेसल विशेष हाम्रो हेमराज जोगाङ भाइ यो पहेँलो टी सर्ट लाएर फुल रोपिराख्नु भएको छ। उहाँ भाइको विशेष आज बर्थडे, असार 12 गते उहाँको बर्थडे परेकोले गर्दा बर्थडेको दिन युवाहरूले युवाहरूको आफ्नो परिवर्तनशील सोच अनुसार युवाहरूले ए त्यसरी हुँदैन, त्यो नयाँ फुलेको फुलहरू नकाटौँ,
मेरो चाहिँ तेरो बर्थडे चाहिँ यादगार हुने
नयाँ परिकल्पनासहित भाइले मेरो बर्थडेको दिन सबै काका दाईहरू सबैजना भेला भएर गएर हिल्याङ दरबार परिसरमा ऐतिहासिक स्थलमा गएर फुलहरू बोट बिरुवाहरू रोप्ने काम गरौँ दाई भन्ने जुन भाइ सोचका साथ भाइले आज विशेष भाइको बर्थडे सेलिब्रेसनको लागि हामी यहाँ उपस्थित भएका छौँ। अब हेमराज के छ त अनि, ह्याप्पी हो, खुसी हो? अनि जुनसुकै फुल रोप्यो भने एउटा प्रजातिको फुल रोप्यो यो मेरो फल्ना सोल्टिनीको नाममा भनिदिने, अनि अर्को प्रजातिको फुल रोप्यो यो अर्को सोल्टिनीको नाममा भन्ने, यो त अलि नक्कले नक्कले भएन र कुरो, अलि यो मलाई त ठिक लागेन।
अविवाहित भएपछि एउटा पनि मान्ला मान्ला जस्तो गर्छ, अर्को नि मान्ला मान्ला जस्तो गर्छ होइन, सबैको लागि रोप्दै
यता भाइ पनि कुमार कन्या नै हुनुहुन्छ, भाइ पनि जिब्रो निकाल्दैछ सेवारो, फुल रोप्दै उसले पनि शक्ति नुहाइरहेछ।
यो चाहिँ पसिना पनि ल्याइदिएको क्या यहाँ पछि अब सोल्टिनीहरूलाई मार्गी लाग्यो भने।
यता पनि अर्को हाम्रो उम्मेदवार यता पनि छ, सञ्जय योङहाङ, ऊ झन् कडा युवामा पर्छ हाम्रो तामेधाराको।
दाजु यो चाहिँ पदिना हो होइन, पुदिना। पछि यहाँ आउँदा सोल्टिनीहरूलाई यसो रुगा लाग्यो भने दरबारको मुनि छ, एकदम आउँदा हुन्छ यहाँ रुगा लाग्दाखेरि इमर्जेन्सी।
ल ठिक छ,
यो चाहिँ जडीबुटीको लागि यहाँ आउँदा चिसो लाग्यो यताउता भयो भने हामीसँग पदिना छ, प्लिज आएर
जडीबुटीको लागि पनि हो।
ल अनि यता भाइहरू मनकुमार योङहाङ, विक्रम योङहाङ, पारस योङहाङ, बुद्धिराज योङहाङ, रमेश योङहाङ, हो सबै हिल्याङ राजाको नातिहरू क्या हो।
खाइदिनु होला।
भाइहरू पुरा काम गरिराख्नु भएको छ। ठिक छ, फुल छिटो रोपिसक्नु है। त्यसपछि हाम्रो स्पेसल सेकुवा अनि अरू विविध कुराहरू छन्, सबै कुरा भन्नु हुँदैन, फेरि साथीहरूको थुक मिल्छ, अरूलाई यहाँ सुन्ने मात्रै हो, तपाईँले पिउन खान पाउनुहुन्न, त्यसले गर्दा हामी धेरै कुरा सेयर गर्दैनौँ। अब यहाँ गुलाबको फुल देख्दाखेरि मलाई एउटा गीतमा गुनगुनाउन मन लाग्यो है। फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन। फुल झरे पनि काँडा झर्दैन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हेर्नुहोस् हाम्रो कोशी नदी। यो कोशी नदी देख्दा पनि एउटा गीत थोरै गाउन मन लाग्यो। हाम्रो पूर्वेली लोकगायक मेरो आदरणीय दाई धनराज योङहाङज्यूको एउटा एल्बममा जुन समावेश गरिएको गीत र जुन गीत मलाई गुनगुनाउन मन लाग्यो यो कोशी नदी बगिरहेको देख्दाखेरि थोरै दुई चार लाइन गाउनेछु, त्यस्तो अन्यथा नसम्झिदिनुहोस् ल।
म नाच्नेछु, तपाईँ गीत गाउने, म नाच्ने।
कोशी नदी बगिराखेको देख्दा है त ल।
नाच्नु आउँछ यहाँ।
मुल्थानै उज्यालो पाथी भराको, मुल्थानै उज्यालो हिलिहाङको। एकछिन त्यसो होइन, गीतको बोला बिर्सेछ होइन हामीले। हुन्छ भेट संयोगले हामी साराको, ए जुनै झलल नसुसै बग्छ नि तमर सलल, नसुसै बग्छ नि तमर सलल। ल सम्पूर्णलाई कस्तो लाग्यो हाम्रो गीतहरू होइन? जस्तो जाने नजाने स्वीकार दिनुहोस्। गाउन खोज्दा खोज्दा बिचमा फेरि झन्नै बिर्सिन लागेको छ दाइको गीत। ल पुनः फेरि अर्को भिडियोमा जोडिने प्रतिज्ञा गर्दै अहिलेलाई म टेकराज जोङहाङ एकछिन ओझेल पर्न चाहेँ। एकछिन पछाडि होइन थोरै भएपछि अनि हामी अलिक दह्रो भएपछि फेरि अझै धेरै धेरै प्रस्तुतिहरू लिएर आउँछौँ है त। हेमराज जोङहाङ भाइ के लिएर आएको थियो यो डोकोमा?
यो डोकोमा मासु, फुल, बोटबिरुवा, बोटबिरुवाको नाममा यस्तै फुलहरू, अनि हामीले ल्यायौँ अङ्गुर, अनि के अरे अर्को त्यो यत्रो यत्रो फल्ने किम्बु, नसपाती, आलु पक्रा, आल्चा, आँप, केरा लगायत ल्याएर टक्क यहाँ रोपेको छौँ।
केरा।
पछि फलेपछि टक्क खाने होइन।
विशेष चाहिँ भाइ विशेष भाइलाई धेरै धेरै जन्मदिनको शुभकामना छ।
त्यही
अझ थप जिन्दगी उल्लासमय बनोस्, सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगति गर्दै जानुहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ। तर विशेष खुसी लागेको चाहिँ भाइले अब युवा विचार, युवा कन्सेप्ट अनुसार अब केही हामीमा परिवर्तन हुनुपर्छ। बर्थडे गर्ने, खाने पिउने बस्ने मात्र होइन, युवा साथीहरू भेला भएर दरबार गएर बोट बिरुवा रोपेर फलफुलहरू रोपेर बर्थडे मनाउँ भन्ने विचार, पहिलो विचार राख्ने मेरो युवा नेता भाइ हेमराज योङहाङ। र यहाँ महानुभावहरू, मैले यहाँ हाम्रो राइडरहरूको बाइक यहाँ पनि छ एउटा, हाम्रो राइडरहरूको बाइक होइन, धेरैवटा बाइक उपर पार्किङ गरिरहेको छ। र विशेष यस्तो खालको सोच चाहिँ कसरी भाइलाई कसरी यो खालको सोच ल्याउनुपर्छ भन्ने लाग्यो भाइ। यसरी गर्दै गर्दा के चाहिँ टेवा के के हुनसक्छ, के के हामीलाई उपलब्धि हुनसक्छ? भाइले डोको बोकेर उता हिँड्दै गर्दा पनि दुई चार शब्द जाओस् न त।
खासमा यो मैले विशेष गरेर योभन्दा 2 वर्ष 3 वर्ष पहिल्यै मैले इटहरीमा आउँदा एउटा कन्सेप्ट बनाएको थिएँ। त्यहाँ हामी दुई चारजना भेला हुने, एउटा त्यहाँको एरिया गएर सफा गरौँ, अनि जसै यो आज गरेको कामले सबै ठाउँ होस्, जस्तै बर्थडे गर्दा करोडौँ खर्च हुन्छ, लाखौँ खर्च गरेर मान्छेले गर्छन्, तर त्यो खर्च गरौँ, तर त्यसको केही पर्सेन्ट चाहिँ हामीले समाजसेवामा जस्तै बोट बिरुवा रोप्ने, पाटी पौवा सरसफाइ गर्ने होइन, आफूले आफ्नो नजिकै के छ त्यही सरसफाइ गर्ने हो भने हामीले प्रत्येक मान्छेको हामीले बर्थडेमा चाहिँ सरसफाइ गरेर थोरै वृक्षारोपण गऱ्यौँ भने देश बन्नुलाई हाम्रो देश ब्राजिल हुनु धेर बेर लाग्दैन।
ओ ताली, एकचोटि ताली।
त्यसै कारणले आज मलाई साथ दिनुहुने टेकराज दाई, देवराज काका, नायर काका अनि गोविन्द दाईहरू सबजनालाई साथ दिएर यहाँ
कस्तो राम्रो विचार है भाइ।
हाम्रो त नामै दिएन क्या हौ।
अब ट्याक्कैसँगले साथ दिनुभएकोमा सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, यो फुल फुलेको भन्दा धेरै धन्यवाद।
रमेश योङहाङ, बुद्धिराज योङहाङ, विक्रम योङहाङ, मनकुमार योङहाङ, सञ्जय योङहाङ, देवराज ब्रो ए योङहाङ होइन, अनि अञ्चल।
त्यसै कारणले सक्यो।
अब यो खुट्टा घोत्ने खालको भएछ यहाँ, यस्तो यो उता फर्काऊ। लाइन त टिप्छ नि, खालि हलेको हले अनि त्यो मरिहाल्छ। ए होइन, फर्काउनु बरु।
चट्टै तानेर अर्को,
र हाम्रो राइडरहरूको है आमा ल
चट्टै तानेर अर्कोतिर लगाउँ न, तान त स्वाट्टै
फेजिरी फेराङमा योगा योङ बेराङ बसे।
उयो चिया। अहिले चाहिँ हामी लगभग लगभग फुलहरू रोपिसकेर दरबार घुम्ने काम भइरहेछ भने ट्याक्क फोटो च्यानल फोटो सेसन हो। यो चाहिँ हिल्याङ दरबारको म्युजियम दरबार पर छ। हामी ट्याक्कै अहिले चाहिँ ट्याक्कसँगले यहाँनिर भिडियो सिडियो गर्ने क्रम जारी छ। यस्तो छ हाम्रो हिल्याङ दरबार। फोटो सेसनहरू चलिरहेछ। हाम्रो कञ्चनजङ्घा यता त होइन, यता चाहिँ होला।
ग्रुपिङ नाचौँ न भनेको एउटा। ओइ आउन सबै।
यो चाहिँ पानी जम्या रहेछ। हामी चाहिँ यसलाई अब पानी कटाउने होला छौँ। आजको लास्ट काम वृक्षारोपण सकिया छ हाम्रो भने अब यसलाई पानी कटाउने कुरा हुँदैछ। यहाँ एकदम यो चाहिँ हाम्रो हिल्याङ दरबार जाने अप्ठ्यारो बाटो रहेछ। यो दुई चारवटा ट्याक्कसँगले पानी कटाउने छौँ। खन्ने काठ त्यो मिल्दैन कि गाह्रोमा छिर्छ। यो कसको दाउरा हो?
त्यो गाडीभित्रै छिर्छ, त्यो गाडीमा छिर्छ।
तिमी भन्दा पहिले म मरु, तिमी भए छैन कोही।
बाटै देखिँदैन।
सबैले
रोक्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै यो छुट।
अब त देखियो हौ भाइ कुदाउनु त।
बिस्तारै छिर्दैछ, धेरै होइन।
माथि माथि पनि जान्छ।